यदि जीवनमा जस्तो सुकै कष्ट आए तापनि हामीहरूले त्यसलाई सहन गर्न पर्दछ भन्ने यो सामर्थ्य राख्दै म बिदा लिन्छु।
आज छुट्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ। आज छुट्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ। नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी, नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी, यही कामना छ। छुट्दाखेरि अवश्य मन रुनेछ हाम्रो, छुट्दाखेरि अवश्य पनि मन रुनेछ हाम्रो। पशुपतिनाथले सुनिरहनु भएको छ देवीजी, फेरि फेरि भेट हुनेछ हाम्रो। एकपटक सबैजनाले बजाइदिनु सबै जोरदारसँग ताली। अब भने देवीजीसँग हाम्रो छुट्ने पाली। सम्भवतः मलाई लाग्छ भगवानले रातपछि दिन बनाएका छन्, दिनपछि रात बनाइदिएका छन्। फुल फुलेपछि ओइलिएर झर्नुपर्छ, भेट भएपछि मिलन भएपछि बिछोड हुनैपर्छ। यदि बिछोड भएन भने अर्को मिलन स्वर्णिम हुन्छ या हुँदैन थाहा छैन। तसर्थ आज देवीज्यू साँच्चीकै हाम्रो माझबाट अब कर्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। जसरी पसिनाले हाम्रो शरीर रुजेको छ, त्यस्तै हाम्रो आँसुले मन रुजेको छ, आँखा रुजेको छ। हामी सबैका आशा आँखाबाट आँसु सलबलाएका छन्, स्वयं देवीज्यूको आँखा रसाएको छ। तसर्थ यो बिछोडको पल हो। गर्नु है, सबैले बाटो छोडिदिनु होला बिस्तारै। यति बेला हाम्रो बिचमा हामीले 14 दिनसम्म भगवानको भक्तिरूपी ज्ञानको गङ्गामा डोहोऱ्याउनु हुने नेपाल आमाकी छोरी छुट्दाखेरि सबैलाई एकचोटि भेटौँ भेटौँ त लागेकै होला। तसर्थ पनि यहाँ समय एकदमै र यो उपस्थितिलाई एकदमै व्यवस्थापन गर्न गाह्रो हुने भएको हुनाले यहाँले बाटो छोडिदिएर सहयोग गरिदिनु म निवेदन गर्न चाहन्छु।
श्री राधे राधे। सीता रामचंद्र भगवान को, आज को आनंद को, पशुपतिनाथ भगवान को, पशुपति कोटि होम महायज्ञ को, सत्य सनातन हिंदू धर्म को। सर्वप्रथम श्री रामचरितमानस भगवान को बारंबार नमन वंदन। भगवान श्री भूत भावन भोलेनाथ, जगत जननी माँ भवानी जगदम्बा माता पार्वती को पावन चरणमा नमन वंदन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, पितृ देवता, आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वंदन र सन्त समाजलाई नमन वन्दन, नेपाल राष्ट्रलाई नमन वन्दन, गौमाताको पावन चरणमा नमन वन्दन। आज श्री राम कथा श्रवण पान गर्नको निमित्त पधार्नुभएका आउनुभएका समस्त भक्त सज्जन, देश विदेशबाट राम कथाको सुन्दर महिमालाई सुनेर आफ्नो जीवनलाई धन्य बनाउनुहुने समस्त भक्त सज्जन एवं आज यस मञ्चमा, यस धर्म सभामा उपस्थित मञ्चमा विराजमान प्रमुख अतिथिको रूपमा विराजमान एवं समस्त मञ्चमा उपस्थित भक्तजनहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवीप्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, हामीहरू श्री राम कथामा प्रवेश गरौँ। सर्वप्रथम आज कथामा उपस्थित समस्त भक्तजनहरूको मन मन्दिरमा विराजमान श्री सीता रामचन्द्रजीलाई म यहाँबाट प्रणाम गर्छु। अनन्त बलवन्त हनुमन्त लालजी महाराज को, गौरी शंकर भगवान को, आज को आनंद को। एक बार जोर से बोलो ना। ए अम्मा दोनों हाथ उठा के बोल दो ना, थोड़ा मुस्कुरा के बोलो ना जी, फुल एनर्जी में बोल दीजिए ना। आउनुहोस्, आज हामीहरू विगत 14 दिनबाट भगवानको परम मंगलमयी कथालाई श्रवण पान गर्दैछौँ। श्रीमद् भागवत कथा पश्चात त्रिदिवसीय श्री राम कथा आजको कथाको माध्यमबाट आश्रम एकदमै सुन्दर छ। कतिपय व्यक्ति भन्छन् पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ, तर उदाहरणको रूपमा म छु, नारीको सफलताको पछाडि पनि पुरुषको हात हुन्छ। यो सफलताको पछाडि मेरो पूज्य पिताजी र मेरो महाराजीको विशेष हात छ। मेरो गृहस्थ आश्रम एकदमै सुखमय छ। प्यार से बोलो, मस्ती में बोल दीजिए ना। भगवान शंकरको विवाह हुन लाग्यो। भगवानले जब वचन दिनुभयो तत्पश्चात ब्रह्माजीले लगन पत्रिका पढेर सुनाउनु भयो, बोलेर उच्चारण गरेर सुनाउनु भयो। अच्छा, हजुरहरूलाई थाहा छ गौरी शंकर, माता पार्वती र भगवान शंकरको विवाहको दिन कुन दिन हो? थाहा छ कि छैन? ए मेरी आमा भन्नु न, कुन दिन हो? शिवरात्रि। कतिपय व्यक्तिहरूले शिवरात्रि भन्नुहुन्छ, तर पुराण भगवानको अनुसार वैशाख शुक्ल पक्ष पञ्चमी तिथि गुरुबारको दिनमा भगवान शंकर र मा पार्वतीको विवाह भएको थियो। र लोक रीतिको अनुसार शिवरात्रिको दिनमा हामीहरू मनाउँछौँ। प्यार से बोलो ना, थोड़ा मस्ती में बोल दो ना। अब जब विवाह समय प्रारम्भ सुनाइयो तत्पश्चात
जाओस्। हामी भगवानसँग, आराध्य देव पशुपतिनाथसँग यही कामना गर्छौँ। एकपटक हामी सबैको ताली उहाँको सम्मानमा दुई हात माथि उचाली उचाली हर हर महादेव। उहाँको सम्मानको क्रम छ। आदरणीय महानुभाव, साँच्चै आज हामी दुखी पनि छौँ। यहाँलाई विदाई गर्दाखेरि को को दुःख मान्दैन र, तर फेरि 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 जोड्नको लागि विदाई गर्दैछौँ। फेरि कहाँ विदा गरेको र दुई चार दिन घाँटीलाई रेस्ट दिनको लागि मात्रै विदा गरेको छौँ। एकपल्ट जोरदार तालीले सम्मान आदरणीय महानुभावहरू, यो यात्रा अविरल निरन्तर अगाडि बढिरहोस्, सधैँभरि अगाडि बढ्न सक्ने सामर्थ्य मिलोस्। नेपालको इज्जत र प्रतिष्ठालाई अझै उचाइमा पुर्याउनका निम्ति यहाँको योगदान सधैँ उच्च रहोस्। अब 7 वर्षमा कथा अहिले जोडिरहँदाखेरि हरेक 3-3 महिनामा नेपालकै भूमिमा आएर कथा सुन्ने अवसर हामीलाई मिलोस्। हर हर महादेव। विशेष उहाँलाई हृदयबाट सम्मान हामी व्यक्त गर्दछौँ। आदरणीय महानुभावहरू, यो पनि विशेष महत्त्वपूर्ण क्षण पनि हो, महत्त्वपूर्ण घडी पनि हो। विदाईको क्षण त साँच्चै दुःखदायी हुन्छ नै, किनकि यो क्षणमा विदा गर्नुपर्दा पीडा कति भयानक हुन्छ त्यो त भनेरै साध्य छैन। तर पनि हृदयमा प्रेम सम्हालेर हामी बाँचेका छौँ, सधैँ सधैँ सम्झनेछौँ, याद गर्नेछौँ। र सँगै कथामा फेरि, किनकि आज मुख्यमन्त्रीजी कोशीबाट भनिसक्नु भएको छ, कोशीमा विशाल कोटी होमको आयोजनाका निम्ति निम्ता पनि दिइसक्नुभयो मुख्यमन्त्रीज्यूले। विशेष सम्मान, फेरि उहाँकै सम्मानमा एउटा विशेष शास्त्रीय सङ्गीत सहितको नृत्य प्रस्तुत हुँदैछ। म कलाकार मित्रहरूलाई विशेष अनुरोध गर्दछु, जोडी दिइहाल्नु होला विशेष नृत्य।
हजुरहरूको यति धेरै माया र सपोर्ट साथ मलाई प्राप्त भयो। एक बार सबैको लागि जोरदार ताली। तत्पश्चात समस्त मिडिया बन्धुहरू समस्त च्यानलबाट उपस्थित भएर यो कथालाई, यो कोटी होमलाई जन जनसम्म पुर्याउनु हुने समस्त मिडिया कर्मीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र साथमा कलाकारको क्षेत्रमा नेपालबाट र भारतबाट मसँग आउनुभएका कलाकार बन्धुहरूलाई पनि सुन्दर साथ हजुरहरूले दिनुभयो, सम्मान स्वरूप जोरदार ताली। र त्यसपछि क्यामेराको टिम मसँग भारतदेखि आउनुभएको मेरो टिमको लागि पनि फोटोको माध्यमबाट, भिडियोको माध्यमबाट सुन्दर कथा जनजनसम्म पुर्याउनु भयो, उहाँहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र मेरो साथमा आउनुभएका दुवैजना आचार्यजीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र नित्यप्रति सारथीको रूपमा हर ठाउँमा जानुहुने सारथीहरू दुईटै दाईहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र तत्पश्चात पशुपति यस विशाल कोटी होममा स्वयंसेवकको रूपमा कार्यरत सबैजनालाई जोरदार ताली। मानव सेवा फाउन्डेसन लगायत मानव सेवा फाउन्डेसनमा कार्य गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। हजुरहरूको यो कार्य एकदम सराहनीय छ, एकदम सुन्दर छ, हजुरहरूको सोच एकदमै उच्च छ। भगवानले यो महायज्ञलाई एकदमै सफल गर्नुहोस्। र हाम्रो खेमराज रेग्मीजी उद्घोषक र कोष भारद्वाजजी दुवैजना दाई एकदमै सुन्दर वाणी हजुरहरूको छ, जसको वाणीले मेरो मनलाई पनि लोभ्याएको छ।